हस्पिटलहरू, कलेजहरू उहाँको अगाडि त म केही पनि होइन। म जस्तो सामान्य व्यक्तिले पनि नेपालमा 1473 जना विद्यार्थी मेरो अभियानबाट प्राविधिक शिक्षालय पढ्ने गर्छ नेपालमा। अहिले गरे के हुँदैन, हामी गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। त्यसैले मैले भने यो विद्यालयलाई पनि त्यस्तै नमुना विद्यालय बनाउनको लागि अब तपाईँहरू सबैले साथ दिनुपर्छ। तपाईँहरू बस्ती बस्तीबाट उठ्नुपर्छ, घर घरबाट उठ्नुपर्छ। सबैले दान गरेर कमसेकम 1600 घरधुरी हुनुहुन्छ। 1600 घरधुरीले कति सक्नुहुन्छ, 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ सक्नुहुन्छ भने सबैले शिलालेखमा लेख्नुहोस्। यो अवसर हो, भोलि पाइँदैन। यो महायज्ञ बनिसकेपछि, यो गेट बनिसकेपछि यहाँ शिलालेखमा लेख्छु भन्दा नमिल्न सक्छ। त्यसैले यही पुण्य अवसरलाई, यही महायज्ञको अवसरलाई सबै सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले अलिकति गाह्रो साह्रो सहेर भए पनि अलिकति रकम पुगेन भने फेरि यस्तो पनि व्यवस्था छ अरे, मैले सुनेको छु। अहिले सबै पुगेन, थोरै बाँकी रह्यो भने यहाँ अब केही महिनापछि शिलालेखमा नाम लेख्न सुरु गरिन्छ। त्यो बेलामा पनि तपाईँहरूले एकजना सरलाई अनुरोध गर्नुभयो भने त्यो पनि व्यवस्था रहेको छ। त्यसैले पनि श्रीमद् भागवतकै माध्यमबाट सबै सबैलाई दान गर्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। यसै गरी सैना महिना रूपन्देही 11 बनकटुवाबाट वेदानन्द रेग्मीज्यूबाट 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी रूपन्देही सैना महिना 11 तालीबाट खेमराज गेवालीज्यूबाट यस महान अभियानमा 5,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, रूपन्देही सैना महिना 11 बनकट्टीबाट मनकला घिमिरेज्यूबाट यस महान अभियानमा 11,100 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, यसै गरी रूपन्देही सैना महिना 11 तालीबाट तुलसीराम घिमिरेज्यूबाट यस महान अभियानमा 5,010 रुपियाँ दान प्रदान गर्नुभएको छ। ससम्मान सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी दाता हुनुहुन्छ आदरणीय व्यक्तित्व रूपन्देही सैना महिनाबाट हुमकला पन्तज्यूबाट पनि उहाँले यसो भन्नुभएको छ, मैले अलिकति थोरै दिने सोच बनाएको थिएँ, 2-3 हजार बढीमा 5,000 दिने सोच बनाएकी थिएँ, तर शिलालेखको कुरा उठिसकेपछि बरु एउटा दसैँको खर्च अलिकति कम गरौँला, तर पनि यही भागवत लगाएको बेलामा शिलालेखमा नाम लेखाउँछु भन्दै उहाँले पनि 11,115 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, रूपन्देही सैना महिनाबाट बनकटुवाबाट देवमाया नेउपानेज्यूबाट पनि यस महान अभियानमा 5,010 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी रूपन्देही सैना महिना 11 तालीबाट शेषकान्त घिमिरेज्यूबाट 5,110 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, मैले यहाँका सबै व्यक्तिलाई चिन्दिनँ, मैले नाम यहाँबाट वाचन गर्छु, तर वाचन गरेका सम्मान पत्रहरू एक ठाउँमा राखी उहाँहरूको नाम सोधेर यहाँका गुरु गुरुआमाहरूले उहाँको नाम सोधेर उहाँको हातमा सम्मान पत्र दिएर रामनामीको व्यवस्था पनि मिलाइदिएर गुरुदेवबाट सम्मान वितरणको व्यवस्था पनि मिलाइदिनको लागि समस्त यस विद्यालयका गुरु गुरुआमाहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। रूपन्देही सैना महिना 11 ओखराबाट समावेशी आमा समूहबाट 11,105 रुपियाँ दान प्रदान गर्दै उहाँहरूले पनि आफ्नो संस्थाको नाम शिलालेखमा लेखाउनु भएको छ। उहाँहरूलाई पनि हार्दिक सम्मान छ। सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, यसै गरी रूपन्देही सैना महिनाबाट 11 उत्तर बरौलीबाट यस महान अभियानमा 5,105 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, हाम्रो अभियान राम्रो अभियान यस विद्यालयलाई नमुना प्राविधिक सिपमूलक व्यावसायिक शिक्षा स्मार्ट विद्यालय एवं जग्गा व्यवस्थापन गर्दै यसको शैक्षिक स्तरोन्नति गर्ने महान सङ्कल्प अनुरूप आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज तेस्रो दिनको दिवाकालीन सत्रमा हामी अनवरत रूपमा अगाडि बढिरहेका छौँ। हाम्रो अभियान राम्रो अभियान, हामी सबैको साझा अभियान। सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, तर यस महान अभियानमा कोही पनि नछुटौँ। सक्छौँ भने एउटा सम्मान पत्र, यो विद्यालयको नामको सम्मान पत्र घरको ढोकामा सबैले राखिदिनु होला। किनभने भोलि तपाईँको सन्तानले पनि भन्नेछ, मेरो पिताजीले दान दिएर बनेको स्मार्ट विद्यालय, मेरो जिजुबुवाले दान दिएर बनेको स्मार्ट विद्यालय भनेर हजार वर्षपछि पनि तपाईँलाई स्मरण गर्नेछ। तपाईँले कमाएको दुई चारवटा घर एक दुई वर्ष, एक दुई सय वर्षमा पनि रहँदैन, तर तपाईँले दिएको 10,000 11,000 हजारौँ वर्षसम्म पनि यो विद्यालयको गेटमा रहन्छ। यो कुरा मैले धेरै पटक भनेको छु, किनभने यो यज्ञ ज्ञान यज्ञ सँगसँगै द्रव्य यज्ञ पनि भएको हुँदा यो विषयलाई निरन्तर जोडिरहेको छु। यसै गरी रूपन्देही।
सैना महिना 11 तालीबाट केशव अर्यालज्यूबाट 5505 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। रूपन्देही सैना महिना 11 दक्षिण बरौलीबाट छविकला भट्टराईज्यूबाट यस महान अभियानमा शिलालेख परिणाम लेखाउने गरी 25,505 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, पुनः म दाता सम्मान लिएर फेरि पनि उपस्थित हुनेछु।
निवृत्ति मार्ग कथित आदौ भगवता यथा कर्म योगोपलब्धेन ब्रह्मणाय संसृते। जीवनभर अन्याय गरेको, अत्याचार गरेको, हिंसा गरेको, हत्या गरेको, चोरी जारी पैठारी गर्ने, नराम्रो कर्म गर्ने चाहिँ नरक जान्छ भनेको छ। परीक्षितले सोध्नुभयो, यो नरकबाट मुक्ति हुने बाटो के हो? नरकबाट मुक्ति हुने बाटो केही छ कि भनेर परीक्षितले सोद्धा शुकदेव स्वामी भन्नुहुन्छ, अरे महाराज, अरू केही होइन, हामीले जम्मा तीनटा कर्म गर्नुपर्छ जिन्दगीमा। हाम्रो जीवन चल्ने भनेको कर्मको प्रभाव हो। ध्यान दिएर सुन्नुहोस्, हामीसँग तीनटा कर्म छ। एउटा कर्म सञ्चित कर्म, अर्को कर्म प्रारब्ध कर्म, अर्को कर्म क्रियमाण कर्म। सञ्चित कर्म भनेको चाहिँ जन्म जन्मान्तरमा हामीले गरेका राम्रा नराम्रो कर्मको सङ्कलन भएर बसेको, पाप र पुण्यका कर्महरूको सङ्कलन, त्यसलाई भनिन्छ सञ्चित। अर्को कर्म चाहिँ त्यो सञ्चितबाट यो जीवनलाई आएको कर्म, जसलाई प्रारब्ध भनिन्छ। अर्को जीवन चाहिँ, अर्को कर्म चाहिँ यो जीवनमा गरेका कर्म पछिल्लो जीवनमा भोग गर्नुपर्ने, त्यसलाई भनिन्छ क्रियमाण। प्रारब्ध कर्म र सञ्चित कर्म हामीले मेटाएर मेटिन्न, क्रियमाण कर्म चाहिँ मेटाएर मेटिन्छ। त्यही भएर हामी जस्तो कर्म गर्छौँ त्यस्तै फल मिल्छ। हाम्रो भाग्य नै अघिल्लो जन्मको कर्म हो। यही ज्ञान श्रीमद् भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामीले सम्बोधन गर्नुभएको छ। यही विषयमा एउटा रमाइलो दृष्टान्त दिँदै परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, एउटा कन्नौज नाम गरेको नगरमा, कान्यकुब्ज नाम गरेको सहरमा एउटा अजामिल नाम गरेको ब्राह्मण कुलमा जन्मेको व्यक्ति थियो। नाम थियो अजामिल। अजा भनेको पाप, मिल भनेको मिल्ने, पापसँग मिल्ने, अन्याय गर्ने, अत्याचार गर्ने, हिंसा गर्ने, चोरी जारी पैठारी नराम्रो कर्म गर्ने अजामिल नाम गरेको ब्राह्मण। अनि गएर नराम्रो कर्मको प्रभावबाट अगाडि बढ्ने, संसर्ग दूषित भएको, नौभाइ छोरा पापी भएर गएको। एक दिन ज्ञानीहरू परीक्षा गर्न गएछन्, उसको घरमा उसको श्रीमतीले सम्मान गरिन्। के चाहन्छु भन्दा अरू केही चाहिन्न, मेरा छोरा नौ भाइ छोरा पापी भएर गए प्रभु, दसौँ छोरो एउटा छोरो पाउँ र त्यो छोरो चाहिँ भगवान जस्तो ज्ञानी होस् भनेर भन्ने काम गरेन। ल तिमीलाई त्यो वरदान चाहिएछ भने त्यो फल खाऊ भन्नुभयो, फल खाइन्, श्रीमानसँग गर्भवती भइन्, गर्भग्रहण गरिन्, गर्भवती भइन्, 10 महिना परिपूर्ण भयो, एउटा छोरो जन्मियो। त्यो छोरोको नाम चाहिँ ज्ञानी जनले भनेअनुसार नारायण भन्ने नाम राखे। अरू चाहिँ नारायण नारायण भनेर बोलाउनु, बाउ चाहिँ नारायण भनौँ भने भगवानको नाम पर्छ भनेर कान्छा कान्छा भनेर बोलाउनु लाग्यो। ए कान्छा, ए कान्छा, यही कान्छा कान्छा भनिकन बाउ चाहिँ बोलाउँछ। अरू चाहिँ नारायण, ए बाबु नारायण, ए नारायण यसरी बोलाउँछन्। अनि मर्ने बेला भो, मर्ने बेलामा यस अजामिल जीवनभर गरेका खानपान दूषित कर्म दूषितको प्रभावबाट चाँडै बुढो भयो। मर्ने बेलामा हरियो चिज लहर देखायो, हरि नभन्ने काँचो भन्ने, तैपनि भगवानको नाम लिन्छ भनेर हरियो लगे, हरि पनि नभन्ने। अनि गएर छोरो रोएर बसेको मर्ने बेलामा नजिकै बसेको छोरो बार बार धुरो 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 बार बार रोइरहेको बेलामा अजामिलले छोरोलाई अन्तिममा गएर बोलायो। बडा भयङ्कर जनहरू आए, घेरिँदैछन् भई खुब जनाए। कान्छो डरायो केटीदेखि बाबु, हे पुत्र नारायण आओ। बडा भयङ्कर जनहरू आएर घेरिएछन्, मलाई यति डर लागेछ।
तिमीलाई कति डर लाग्यो होला भनिकन अत्यन्तै विक्षिप्त भएर अजामिलले छोरोलाई नारायण आऊ भन्ने शब्द उच्चारण गरिकन बोलाएको थियो। तुरुन्तै मर्ने बेलामा अजामिलको समीपमा नारायण भगवानको दूतहरू आए। त्यही भएर अन्त्य नारायण स्मृति भनेको छ। अन्तिममा नारायणलाई बोलाउँदा भगवान स्वयंको दर्शन मिल्छ भनेको छ। नारायण आऊ भन्ने शब्द प्रयोग गर्ने बित्तिकै अजामिल त्यही बेलामा गएर अनि गएर चाहिँ अजामिलको सान्निध्यमा भगवान परमात्माको दूत आएर यमदूतलाई हटाएर रोके। अजामिलले सुनिरहेको छ, अजामिल मरेन। अनि विचार गर्यो, मैले अन्तिममा छोरालाई नारायण आऊ भनेर बोलाउँदा त मेरो नाम यति ठुलो रह्यो भने म जीवनभर भगवानको सेवा गर्ने भने परमात्माको नाममा मैले समर्पित भएँ भने म कसरी मुक्ति होला भन्ने सोचेर यो जीवनमा गरेका नराम्रो कर्म भुलेर राम्रो कर्म गर्यो, पाप पखाल्यो र अन्तिममा गएर अजामिल मुक्त भयो। अघिल्लो जन्मको प्रभावबाट सञ्चित कर्मको प्रभावले पापी भएको थियो। योभन्दा अघिल्लो जन्ममा एउटा संसर्ग दूषितमा लागेर नराम्रो कर्म गरेको थियो। कुनै वेश्यावृत्तिमा लाग्ने व्यक्तिसँग संसर्ग गर्दाखेरि त्यसकै प्रभावबाट मर्यो र त्यही संसर्ग दूषितबाट जन्म लियो र भाव नराम्रो भएको हुनाले ऊ चाहिँ पापी भएर गयो। अहिले जन्ममा अहिलेको जन्ममा नराम्रो कर्मलाई निराकरण गरी भगवान नारायणको नामले सबै पाप पखालेर बल्ल बल्ल मुक्त भयो। त्यही भएर अजामिलले क्रियमाण कर्म पनि भोग गर्यो, सञ्चित कर्म पनि भोग गर्यो, अनि प्रारब्ध कर्म पनि भोग गर्यो। सबै कर्मलाई साथ लिएर अजामिल बल्ल बल्ल मुक्त भयो। त्यही भएर कर्मको बन्धनमा व्यक्ति छ, जस्तो कर्म गर्यो त्यही भोग गर्नै पर्छ। गहुँ रोपेर धान मिल्दैन, मकै रोपेर आलु मिल्दैन, सुन्तला रोपेर स्याउ मिल्दैन। हामीले जस्तो कर्म गरेका छौँ हामी त्यही भएर जन्म लिने, अघिल्लो जन्ममा जे कर्म गरेका छौँ त्यसकै प्रभावले जन्म लिने भन्ने ज्ञान। श्रीमद् भागवतको दिव्य महिमा परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। जय राम नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी,
यो जीवन मरेपछि हुन्छ खरानी।
हे नारायण नारायण जीवन मरेपछि हुन्छ खरानी। जय हो। हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हाम्रो यो जीवन मरेपछि हुन्छ खरानी, यो जीवन मरेपछि हुन्छ खरानी।
जय बोलो श्री हरि भगवानको
जय जय हो।
श्री भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान प्रभु हातमा काम गरेछ, मुखमा राम भगवानको नाम ल्याएछ। गोविन्द बोलो हरि गोपाल बोलो। खाना बनाउने बेलामा शयन गरिरहेछ, मध्यरातमा श्रीमान श्रीमती सुत्नु भएको छ, शयन गर्नुभएको छ, त्यो बेलामा पनि भगवानको नाम श्री कृष्ण गोविन्द माधव श्याम भगवानको नामले अनि झगडा पर्छ। झगडा पनि परेन, बानी पनि सप्रियो भगवानको नाममा, भक्ति पनि भयो। भक्ति गर्नको लागि भजनबाट सुरु भयो, भक्तिबाट प्रभुको प्रेमको उदय भयो, नराम्रो भावना गएन।
फोन उठाउँदा पनि हेलो भन्नुको सट्टा नारायण हरि श्री हरि हरे राम हरे कृष्ण भने पनि भयो। त्यही भएर राम्रो कुरालाई बानी बनाउनु के, एउटै कुरालाई 36 पटक दोहोऱ्यायो भने बानी बन्दछ भनेको छ। त्यही भएर राम्रो कुरा दोहोऱ्याएको दोहोऱ्याइ गर्नुहोस्, जीवन बदल्नुहोस्। त्यही भएर एक्लै पनि हुन्छ सत्सङ्ग, दुईजना चाहिन्न, गुरु भएर सत्सङ्ग हुने होइन। यसरी विश्वरूपले पछि गएर इन्द्रलाई नारायण कवचको ज्ञान दिएर भगवान श्रीहरिको यही मन्त्र ओम नमो भगवते वासुदेवाय, यही मन्त्रको प्रभावबाट गएर इन्द्रलाई ज्ञान दिएर इन्द्र अत्यन्त बलशाली बन्ने काम गरे। त्यही भएर भागवतको दीक्षा मन्त्र भनेको अरू नजाने पनि ओम नमो भगवते वासुदेवाय यही मन्त्र जप्ने काम गर्नु। परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्नुभयो। इन्द्रको सहयोग गर्ने गुरुलाई किने, इन्द्रले पछि गुरुलाई हत्या गरे। यहाँनिर सुन्नुहोस् है त। त्यही भएर स्वर्ग भनेको जाल झेल हुने ठाउँ हो। भगवानका भक्तहरू स्वर्ग जान चाहन्नन्। राजा इन्द्रले आफ्नो पदको सुरक्षाको लागि जस्तो सुकै हरकत पनि गर्ने। त्यही भएर ज्ञानी जन जाल झेल जान्दैनन्, भगवानका भक्त जाल झेलमा लाग्दैनन्। सच्चा भक्त भगवानको भक्ति गर्ने भक्त चाहिँ स्वर्ग जान चाहन्न, किनभने परमधाम जान चाहन्छन्। परमधाम भनेको चाहिँ जहाँ पुगेपछि फर्कन पर्दैन, जहाँ आनन्दै आनन्द हुन्छ। स्वर्गमा चाहिँ भोग हुन्छ, भक्तले भोग चाहन्नन्। र स्वर्ग भनेको मुक्तिको मार्ग होइन, इन्द्रले जाल झेल गर्ने ठाउँ हो भन्ने ज्ञान श्रीमद् भागवतले बताएको छ। त्यही भएर स्वर्ग जान पाऊँ भगवान भनेर कहिले नभन्नुहोस्। विशेश्वर शौनक आदिलाई सुत पुराणी भनेको छ। यसरी गुरुको हत्या गरेपछि गुरुको पिताश्री भनेको त्वष्टा ऋषिले अन्तिममा गएर आफ्नो शक्तिबाट यज्ञ गरे, यज्ञबाट चाहिँ अग्नि तयारी गरिकन त्यो अग्निबाट गएर एउटा पुत्र पैदा गरे, जुन पुत्रको नाम हो वृत्रासुर। अब अर्को खेल आउन लाग्यो हुनाले अहिले शिव पार्वतीलाई बिदा गरौँ। जय होस्, खेलका लागि ताली दिउँ सबैले। कैलाशतिर जानुहोस्। जोडी पनि साह्रै मिलेको जोडी, असली हो कि खोज्जो जोडी हो?
असली हो, असली।
यसरी परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्नुहुन्छ। त्यही बेलामा गएर वृत्रासुर इन्द्रको विरुद्धमा लड्न अगाडि बढेका छन्। त्यही बेलामा इन्द्र, अग्नि, वरुणहरू इत्यादि आफ्नो गतिले स्वर्गमा आफ्नो आधिपत्य जमाएर विश्वरूपको हत्यापछि स्वर्गमा कसैले केही गर्न सक्दैन भन्ने भाव जगाएर आफ्नो गतिविधि अगाडि बढाउँदै स्वर्गको विचरण गर्न लागे।
ल महाराज आउनुहोस् महाराज। ल महाराज इन्द्रको जय हो।
महाराज इन्द्रको
जय
जय हो, जय हो, जय हो,
महाराज इन्द्रको महाराज इन्द्रको महाराज इन्द्रको।
जय हो।
जय हो।
जय हो महाराज।
ल अग्नि वरुणजी,
हजुर महाराज,
हेर्नुहोस्। ल
भन्नुहोस् महाराज।
स्वर्ग अत्यन्तै आनन्दको भएको छ।
एकदम एकदम महाराज, साह्रै आनन्द महाराज।
त्यो विश्वरूपको हत्या गरिसकेपछि, त्यसलाई सजाय दिइसकेपछि अत्यन्तै आनन्दको भएको छ स्वर्गको वातावरण,
हो महाराज,
हो महाराज, हो महाराज,
होइन त? ल आउनुहोस्, विचरण गरौँ यतापट्टि।
महाराज
ल जाउँ।
जाउँ जाउँ त महाराज।
ल महाराज,
स्वर्गमा सदैव यस्तै शान्ति स्थापित गरिराख्नुपर्छ। हो।
हो महाराज। आहा महाराज महाराज
साह्रै आनन्द, साह्रै आनन्द, साह्रै आनन्द महाराज।
ल
महाराज महाराज,
महाराज
हो हजुर, के भयो?
आज अलिकति प्रजाहरूको कमी भएको हो कि महाराज?
हो महाराज,
हजुर त आज पनि अत्यन्त चिटिक्क परेर हिँडिरहनु भएको छ।
हो महाराज, साह्रै सुन्दर, अत्यन्तै सुन्दर महाराज।
आज अत्यन्त सुन्दर देखिएको छ तपाईँलाई महाराज।
ल म त सदैव यस्तै हुँ।
ओहो
आहा
त्यही बेलामा वृत्रासुर विक्षिप्त भएर इन्द्रको विरुद्धमा लड्नका लागि आयो।
अनि अरे आवाज, ए ए ए अग्निवरुण, यो कहाँ के भयो यो? अरे अरे यो ओहो, यो को आयो?
ए इन्द्र, ए मलाई चिनिस्?
अरे ए ए ए त को होस्?
ए म भनेको त्वष्टाको छोरा विश्वरूपको भाइ वृत्तासुर हो।
वृत्रासुर। ए वृत्रासुर, त यसरी किन यहाँ स्वर्गमा आएको छस्?
ए इन्द्र, तैँले मेरो दाजुलाई छल गरेर हत्या गरिस्, त्यसैको बदला लिन आएको छु म।
छल गरेर हत्या गरेको होइन, त्यसको उद्दण्डताको दण्ड दिएको हो मैले।
होइन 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 इन्द्र,
त्यसले अत्यन्तै आतंक मचाएको थियो, झुटो कुराहरू भ्रम फिजाउँदै थियो, धोकामा राख्दै थियो मलाई। त्यसैले मैले त्यो विश्वरूपलाई सजाय दिन बाध्य भएँ।
त्यसैको बदला लिन आएको छु म इन्द्र, तेरो सामुन्ने। याद राख, याद राख।
ए ए महाराज, महाराज,
ए
ए वृत्रासुर त बढी बोल्दैछस्, तैँले मलाई सजाय दिने? अलिकता विचार गर्ने फेरि।
ए विचार मैले होइन, तैँले गर इन्द्र।
अत्यन्तै धम्कीको भाषा बोल्दैछ यो वृत्रासुर। फेरि तेरो हर्ष पनि तेरो दाजुको जस्तै गर्न नपरोस् है वृत्रासुर।
ए आइज इन्द्र, आइज, मसँग तैँलाई युद्ध लड।
ए वृत्रासुर, ए अझै त मसँग युद्ध गर्ने?
हो
ए अग्निवरुणजी, यो त युद्ध चाहँदैछ।
महाराज, हो महाराज, हामी लड्छौँ महाराज।
ए ल
हजुर बस्नुहोस्, हजुर बस्नुहोस्।
ए अग्निवरुण, ए आइज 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 आइज।
अग्निवरुण, आक्रमण।
ए के भएको छ? ए भाग।
महाराज, महाराज।
महाराज, ए अग्निवरुण, अरे अरे
ए इन्द्र, तेरा सैनिक त भागेर गए, अब पालो तेरो। तँलाई पनि यसरी नै हटाएर स्वर्ग मेरो कब्जामा लिनेछु इन्द्र, याद राख।
ए ए अब तँलाई मेरो देवसेनाहरू तसँग सकेनन्, तर म तँलाई यही मृत्युको घाट उतारिदिन्छु। तेरो यही स्वर्गमा चिहान बनाउने छु म पक। अरे मेरो बाणले काम गरेन यसमा के?
ए इन्द्र, हो तेरो बाणको शक्तिले पनि आज केही लाग्ने छैन।
अब फेरि अर्को पख पख वृत्रासुर पख, तँलाई यो ब्रह्मास्त्रले या। अरे
ए इन्द्र,
मेरो बाणले काम गरेन। यसलाई फेरि अर्को, यसलाई अब अर्को अस्त्र प्रयोग गर्छु म। ए
ए मैले तँलाई
ए
कहाँ भाग्दैछस्?
ए त्राहिमाम त्राहिमाम।
अरे अरे अरे, यो भागेर कहाँ जाँदैछ? ए भागेर कहाँ जान्छस्? ए अरे इरे बुढे, अरे।
यसको मुख्य खेल अंश आउँदैछ, अब कोही नजानुहोस्। गङ्गादेवको सान्निध्यमा अत्यन्तै गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। त्यही बेलामा इन्द्र अग्नि वरुण भागा भाग गरेर जाने बाटो नभएपछि भगवान कहाँ गए। दुःख पाएपछि कि आमा कि बाबा कि भगवान भन्ने चलन छ। अनि प्रभुको समीपमा गएको वृत्रासुर वध गर्नका लागि कसैले सक्दैन। एउटा दधीची नाम गरेको ऋषि हुनुहुन्छ। उहाँको शरीर अत्यन्त ठुलो, अत्यन्त बलियो र अत्यन्त दिव्य शरीर छ। उनीसँग गएर एक बित्ताको हाड मागेर जसले यन्त्र बनाएर यन्त्रलाई बाण जडित गरिकन जसले प्रहार गर्छ भने त्यही प्रहारले वृत्रासुरको वध हुन्छ भन्ने प्रमाण दिइसकेपछि अब दधीचीको समीपमा गएर इन्द्र अग्नि वरुण उनी दधीची ऋषिको समीपमा खोज्दै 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 जान लागे।
ओम नमो भगवते वासुदेवाय।
त्यही बेलामा दधीची ऋषि भगवानको भक्ति गरेर बस्दै हुनुहुन्थ्यो।
जय महाराज।
ओम नमो भगवते वासुदेवाय। ओम नमो
यही बेलामा इन्द्र अग्नि वरुण चाहिँ दधीचीको खोजी गर्दै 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 अगाडि बढ्यो।
त्राहिमाम, त्राहिमाम, त्राहिमाम गुरुवर, त्राहिमाम, त्राहिमाम गुरुवर, त्राहिमाम, त्राहिमाम,
त्राहिमाम गुरुदेव, त्राहिमाम गुरुदेव,
बचाउनुहोस् गुरुदेव, क्षमा होस् गुरुदेव।
त्राहिमाम गुरुवर,
गुरुदेव
अरे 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 अरे
गुरुवर प्रणाम, गुरुवर, गुरुवर प्रणाम।
गुरुदेव।
अरे इन्द्र, के को हस्याङ पस्याङ भयो?
गुरुवर, गुरुवर, स्वर्ग अत्यन्तै अत्यन्तै सङ्कटमा छ गुरुवर।
स्वर्ग सङ्कटमा छ।
त्यो वृत्रासुरले त्राहिमाम त्राहिमाम मचाएको छ स्वर्गलोकमा, अत्यन्तै अशान्ति फैलाएको छ गुरुवर।
ओहो, त्यसै
त्यसैले हामी हजुरको सामु आएका छौँ गुरुवर, हामीलाई सहयोग गरिबक्सियोस् गुरुवर।
कस्तो सहयोग, म कस्तो सहयोग गर्न सक्छु इन्द्र?
गुरुवर, गुरुवर, हजुरको सहयोग मात्रै अब हाम्रो लागि बस्ने उपाय छ गुरुवर।
हो गुरुदेव।
हजुरको सहयोगले स्वर्गको रक्षा हुनेछ गुरुवर।
अरे इन्द्र,
कृपया कृपया हामीलाई सहयोग गरिबक्सियोस् गुरुवर।
प्रश्न गर्नुहोस्, मबाट के चाहनुहुन्छ?
अरू कुरा केही होइन भगवान्, बिन्ती गर्न लागे हजुरको एक बित्ताको हालले स्वर्गको रक्षा हुनेछ, त्यति मात्र होइन वेदको धर्मको रक्षा हुनेछ। भगवान् प्रभु हजुरको शरणमा परेर धर्म वेदको स्वर्गको रक्षा गर्नका खातिर हजुरसँग बिन्ती बिसाउन आएको हो।
अरे युवराज इन्द्र, तिमी मेरो मृत्यु माग्दैछौ?
गुरुवर, होइन होइन गुरुवर, हजुरको मृत्युभन्दा पनि स्वर्गलोकको भलोको निम्ति, देवी देवताहरूको भलोको निम्ति हजुरको त्याग बलिदान सहयोगको अपेक्षाले आएका हौँ हामी, कृपया।
यो कदापि हुन सक्दैन। जानुहोस् यहाँबाट, गइहाल्नुहोस्। भनेपछि सुन्नु भएन इन्द्र, यहाँबाट गइहाल्नुहोस्,
ओहो,
ओहो महाराज,
यो हुन सक्दैन।
हे अग्निवरुण आउनुहोस्,
बडा मृत्युमा
ओहो महाराज, अब के गर्ने महाराज?
सल्लाह गरौँ।
कुनै उपाय निकाल्नुहोस् महाराज।
गुरुदेवबाट त सहयोग हुँदैन जस्तो छ, तर कुनै न कुनै उपाय त हामीले लगाउनै पर्छ।
कुरा गर्नुपर्छ।
गुरुदेवलाई फकाएर भए पनि, अनेक कुराहरूले भए पनि सहयोग त हामीले लिनै पर्छ।
ओहो हो हो महाराज, अवश्य पनि महाराज।
हो, त्यसैले जाउँ, फेरि जाउँ, फेरि गुरुदेवको सानिध्यमा गएर सहयोग मागौँ।
हिँड्नुहोस् हिँड्नुहोस् महाराज।
गुरुवर, गुरुदेव,
अरे युवराज इन्द्र,
गुरुदेव।
अरू बेलामा हजुरको मृत्यु भयो भने नाम निशाना हुने छैन।
गुरुदेव, हो गुरुदेव,
यो बेलामा धर्मको रक्षाको लागि हजुरले प्राण आहुति दिनुभयो भने इतिहास पुराणमा नाम लेखिन्छ, स्वर्णिम अक्षरमा वेदमा नाम उल्लेख हुन्छ।
ओहो, अरे
गुरुदेव,
यो मौका कहिले पनि नचुकाउनु होला प्रभु। यो सुवर्ण अवसर हजुरलाई मिलेको छ भगवान्। यो देह त त्याग भइहाल्छ, एक दिन त्याग गर्नुपर्छ। यो देह त्याग गरेपछि यो देहजन्य धन कसलाई काम लाग्छ? तर हामीलाई अहिले काम लाग्छ भने प्रभु वेदको रक्षा, स्वर्गको रक्षा, धर्मको रक्षा हुन्छ भने हजुरले कुनै कृपणता देखाउने होइन, कन्जुसाइ गर्ने होइन।
ओहो
हजुरले एक बित्ताको हाड दिएर हाम्रो कल्याण गर्ने हो।
यो सङ्कटको समयमा हजुरको सहयोग हाम्रो लागि अपरिहार्य छ।
ओहो,
हजुरको सहयोगले इतिहास पुराणमा हजुरको नाम स्वर्णिम अक्षरले लेखिनेछ गुरुदेव।
त्यस्तो अब
सम्पूर्ण देवगणको जन जनमा मन मनमा हजुरले वास गरिबक्सनेछ। त्यसैले हामीलाई सहयोग गरिबक्सियोस् गुरुवर, कृपया। हजुरको सहयोगको आवश्यकता छ हामीलाई। हजुरको सहयोग बिना त्यो वृत्रासुरलाई हामी केही गर्न सक्दैनौँ। बिन्ती छ हजुरलाई गुरुवर, हामीमाथि दया गरिबक्सियोस्
अझै बोल्नुहुन्छ कि म सुनिरहेछु?
गुरुवर, सहयोग गरिबक्सियोस् गुरुवर।
ओहो, ल इन्द्र युवराज, त्यस्तो मेरो वेदमै वेदको रक्षा हुन्छ र मेरो पुराणमा नाम लेखिन्छ भने म एक बेतको हाड दिन तयार छु।
अरू कुरा के होइन,
गुरुवरको जय होस्, दधीची ऋषिको जय होस्, जय होस् गुरुवरको जय होस्।
जय होस्, जय।
ओ
दधीची ऋषिको, दधीची ऋषिको।
जय हो, जय हो।
अब के गरौँ महाराज?
लैजाऊ ऋषिवरलाई।
गुरुदेवको शरीरलाई स्वर्गमा लैजाने,
ओ
हस् महाराज,
गैँडा र गाईले चटाएर नुनचुक लगाएर
आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल ल ल रे नुनचुक
ल लैजाऊ,
ल मजासँग महाराज।
नुनचुक लाउँदा
लैजाऊ।
हस् हस् महाराज, हजुर
आ।
होस् गरेर लगाऊ।
निश्चिन्त रहनुहोस् महाराज।
ओहो ओहो,
एक बित्ताको हाड निकाल्ने,
केवल यति।
खेललाई जोरदार ताली।
ऋषिजीको कपाल।
यही हो दधीचीको दान। दान भनेको यही हो जसले समाज हितका लागि आफूले जीवन समर्पण गरेको छ। दधीची नाम गरेको ऋषिले।
ऋषेश्वर शौनक आदिलाई सूत पौराणिकले अत्यन्त गम्भीर वाणीमा भगवत भक्ति महिमाको बारेमा सम्बोधन गर्नुभयो रे। एक बित्ताको हाड दधीची ऋषिको लिएर त्यही हाडले इन्द्र लड्नका लागि युद्ध मैदानमा जान खोज्दा वृत्रासुर यता स्वर्गमा राजकाज गरिकन आफ्नो आधिपत्य जमाएर अत्यन्तै प्रभावशाली भएर अगाडि बढ्दै थियो।
यो स्वर्ग अत्यन्तै सुन्दर रहेछ। यो स्वर्गमा मेरो राज चल्छ। हे स्वर्गवासी देवता हो, सबले कान खोलेर सुन। आजदेखि स्वर्ग मेरो कब्जामा छ। यदि कसैले मेरो विरुद्धमा बोल्ने कोसिस मात्र गर्यो भने त्यसलाई यही हतियारले टुक्रा टुक्रा पारिदिनेछु म। याद राख स्वर्गवासी देवता हो, याद राख, स्वर्ग मेरो कब्जामा छ। कस्तो आनन्द स्वर्ग, आहा, कस्तो रमणीय यो स्वर्ग। आजदेखि स्वर्गको राजा म भएको छु, म।
वृत्रासुर आफ्नो गतिले अगाडि बढ्यो। त्यही बेलामा वृत्रासुरको विरुद्धमा इन्द्र अग्नि वरुण पनि दधीची ऋषिको हाडलाई यन्त्र बनाएर हतियार बनाएर त्यही हतियारले मार्नका लागि बलशाली भएर अत्यन्त निर्भीकताका साथ अहिले वृत्रासुरको समीपमा आइपुग्न लागे।
आउनुहोस् आउनुहोस् महाराज, हाम्रो शत्रु चाहिँ कतै हुनुपर्छ महाराज, आउनुहोस्।
हो
महाराज, महाराज यही रहेछ महाराज।
अग्निजी, वरुणजी, यही रहेछ यो।
हो महाराज, यही रहेछ महाराज अहिलेसम्मको शत्रु।
यसलाई घेराबन्दी गरिहाल्नुहोस्।
हो महाराज,
आज यसलाई पनि यसको दाजुलाई जस्तै गरी म यही सिद्ध्याइदिनेछु।
छोड्नु हुँदैन महाराज।
कहीँ नभागोस् यो, यसलाई घेराबन्दी गर्नुहोस्। आज कहाँ जाला? यसले मेरो सुन्दर स्वर्गमा अत्यन्तै उद्दण्ड मचाएको छ।
ओहो, कहाँबाट आइपुग्यो मेरो शत्रु? कहाँबाट आइपुग्यो?
यसलाई अब सिद्ध्याउनु पर्छ।
कस्तो आश्चर्य! ओहो
वाह, तँलाई वृत्रासुर,
महाराज,
महाराज हानिहाल्नु महाराज।
तँलाई सिद्ध्याउने अब।
ओहो, कस्तो आश्चर्य! ओहो ओहो, हे
वृत्रासुरले विचार गर्यो,
वाह,
संसारमा दुईटा चिज फर्केर आयो भने त्यो डरलाग्दो मान्नु।
ओहो।
एउटा चिज हिजो निको भएको रोग फेरि फर्केर त्यही रोग लाग्यो भने बिरामी सिद्धियो भनेर जान्नु, रोग फर्किनु पनि डरलाग्दो हो। अर्को हिजो हारेर गएको शत्रु चाहिँ फेरि लड्न आयो भने चाहिँ त्यो पनि डरलाग्दो हुन्छ भन्ने जान्नु। रोग फर्कियो भने पनि डरलाग्दो भयो, शत्रु फर्कियो भने पनि डरलाग्दो भयो। त्यो चाहिँ नियम हो, यो संसारको नियम। अब वृत्रासुरले विचार गर्यो, पक्कै पनि यिनीहरू फर्केर आएका छन्, मलाई मार्छन्, ठिक छ, तर म मर्ने नै भएँ, मर्ने भएपछि म हाँसी हाँसी मर्छु, म लडेर मर्छु, म ज्ञानीजन भगवान परमात्माको भक्ति गरेर मर्छु भनिकन अघिल्लो जन्मको भगवान शङ्कर्षणको भक्त चित्रकेतु नाम गरेको राजा भगवानको भक्तिमा समर्पित अहिले आएर वृत्रासुर भएर जन्म लिएको, जसले जीवनको अन्तिम क्षणमा भगवान प्रभुलाई बार बार पुकार गर्यो। न नाकपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धे र पुनर्भवं वा समञ्जसत्वा विरहय्यकाङ्क्षे। ये सर्व सौभाग्य निधि भगवान प्रभु, ये प्राण वल्लभ, मलाई केही पर्दैन, केवल हजुरको चरणको सेवा गर्न पाए मेरो जीवनको अभिलाषा यही हो। मलाई स्वर्गलोक पनि चाहिन्न, मलाई भूमण्डलको साम्राज्य पनि चाहिन्न, मलाई मुक्तिको अभिलाषा पनि छैन, मलाई ब्रह्मलोक पनि चाहिन्न, मलाई वैभव पनि चाहिन्न, मलाई सम्पत्ति पनि चाहिन्न, म आफ्नो सुस्वास्थ्यको कामना पनि गर्दिनँ, मलाई केही पर्दैन। हजुरको नाम मेरो चित्तमा सदैव लागिरहोस्, हजुरको भक्तिमा मेरो भाव सदैव समर्पित होस्, मेरो जीवनको आकांक्षा अभिलाषा भनेको यही हो।
यसरी सच्चा भक्तले भन्ने यही हो। अरूले चाहिँ संसारको चिज माग गर्ने हो, इन्द्रले आफ्नो पदको माग गरे, वृत्रासुरले पदको माग गरेर भगवानको भक्ति गर्यो। त्यही भएर यहाँनिर इन्द्रको पदभन्दा, इन्द्रको भक्तिभन्दा वृत्रासुरको भक्ति सर्वोत्कृष्ट मानेको छ, अत्यन्त दिव्य मानेको छ। यसरी भागवत सुन्ने परीक्षित महाराजलाई शुकदेव स्वामी भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभयो। आफू हाँसी हाँसी मर्ने, भक्तिपूर्वक मर्ने, त्यही निधो गरेर युद्ध मैदानमा फेरि तयार भएर अगाडि बढ्यो।
ए इन्द्र सुन, म भनेको वीरजन हो, वीरजन।
अरे ए ए
वीरजन कहिले पनि युद्धदेखि पछाडि भाग्दैन। र सुन, युद्धमा दुई पक्ष हुनेछ, एकको जित अर्कोको हार। तैँले सके तैँले मलाई मार्ने, मैले सके मैले तँलाई मार्ने। इन्द्र आइज युद्ध गरौँ,
अच्छा, अब तँलाई सिद्ध्याउने बेला भयो।
आइज,
ए अग्नि वरुणजी, आक्रमण आक्रमण गर्नुहोस्।
ए आइज आइज। ए ए उठ उठ,
ए आक्रमण गर्नुहोस्, आक्रमण।
ओहो ओहो ओहो, अरे अरे, ए ए
यसलाई ए ए ए भाग्यो यो। ए
समा समा
ए
यसरी वृत्त विक्षिप्त भएर बार बार
ए
महाराज नछुन्नुहोस् महाराज।
ए यसलाई अब सिद्ध्याउँछु। ए अग्नि वरुण हान्नुहोस्।
महाराज,
यसको हात देखिँदैछ, अझै हात काटिदिनुहोस्।
महाराज,
यसको हात काट, अझै देखिँदैछ हात। अरे ला, ए अग्नि वरुणजी हट्नुहोस्।
महाराज,
यसलाई म अब यसलाई यो पक्नुहोस्, यसलाई अब महाराज इन्द्रको, महाराज इन्द्रको, महाराज इन्द्रको, महाराज इन्द्रको।
जय हो, जय हो, जय हो, जय हो।
इन्द्रले विजय हासिल त गरे, तर कसैलाई षड्यन्त्र गरेर मारे हुनाले इन्द्रले आफ्नो पद छोड्नु पर्ने भयो। इन्द्रले स्वर्ग छोडे, त्यही भएर कसैलाई षड्यन्त्र गर्नुहुन्न। यो अघिल्लो जन्मको हो। चित्रकेतु नाम गरेको राजा मर्ने बेलामा भगवान परमात्माको भक्ति गरिकन मरेको र अहिले वृत्रासुर भएर अहिले चाहिँ पार्वतीको अपमान गर्दा वृत्रासुर भएर जन्म लिएको र परमात्माको भक्ति गरिकन बल्ल बल्ल यस प्रकार विषयबाट गएर मुक्त भएको भन्ने प्रसङ्ग परीक्षितलाई शुकदेव स्वामीले अघिल्लो जन्ममा जे कर्म गर्यो त्यही फल मिल्छ भन्ने ज्ञान परीक्षितलाई शुकदेव स्वामी बताउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराणको, भक्तवत्सल भगवानको।
जय हो, जय हो।
ल यसलाई लिएर जानुहोस् त।
महाराज
गए स्वर्गवासी देवताहरू, हेर
राजा
ल महाराज, यो सिद्धो महाराज।
कोही चाहिँ खान्न पाए जस्ताहरू 7 दिनसम्म डोकाले छोपे जस्तो छ। अर्को चाहिँ यसलाई लिएर जानुहोस् त। यो दुब्ला दुब्ला हुँदैन है, यसका भाइ जस्ता आउनु उचाली साध्य छ र। हेर 15 जना घटी हुँदैन है, उचाली साध्य छैन। यसलाई तिनाउको पुलबाट लगेर फालिदिनुहोस्, दिनको एकपल्ट मर्छ यो। मरे मान्छे यसरी समाउ भनिरहेछ। लैजा लैजा उतै तिनाउको पुलबाट फालिदियो हुन्छ।
ल
खेललाई ताली सबैले। स्कुल अभिभावक सङ्घका अध्यक्ष समाजसेवी निमलाल अर्याल, सुनिता लीला अर्याल, स्वर्गीय खिमलाल मणिमाला, देवेन्द्र नवीन, गीता सनशिला, कल्पना झरना, सैन्यमेन 11 ओखडाबाट, जन्मस्थान बागलुङ मिसीखोला 5, बसाइसराई गरी आउनुभएको, छोराछोरी यसै माविबाट एसईई पास गर्नुभएको आदरणीय सुनिता र लीला अर्यालबाट यो अभियानका लागि 51,555 दान गर्नुभएको छ। सम्मानका लागि ताली। धन्यवाद।
हरि मनमा पिर नपरी बरबरा सोना झरी जपिँदैन हरि मनमा पिर नपरी बरबरा सोना झरी जपिँदैन हरि मनमा पिर नपरी बरबरा सोना झरी जपिँदैन हरि मनमा पिर नपरी बरबरा सोना झरी। हे जपिँदैन हरि मनमा पिर नपरी बरबरा सोना झरी जपिँदैन हरि मनमा पिर नपरी बरबरा सोना झरी जपिँदैन हरि मनमा पिर नपरी सोना झरी। हे भगवान जपिँदैन हरि मनमा पिर नपरी बरबरा सोना झरी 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 नझरी हरि।
हो,
हरिराम।
ताली सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी इन्द्र कुँवर समादरणीय श्रद्धालु भजन महानुभावहरू, एकैछिन हामी वडा अध्यक्षज्यूबाट सम्मानको व्यवस्थापन मिलाउँदैछौँ। वडा अध्यक्षज्यू यता आउनुहोस् तपाईँ अगाडिपट्टि। केही समय थोरै 2-3 मिनट 5 मिनट गुरुदेव थोरै बाहिर जाँदै हुनुहुन्छ अनि आइहाल्नुहुन्छ गुरुदेव। त्यसपछि पुनः हामी दाता सम्मानले जोड्नेछौँ। अहिले भने वडा अध्यक्षज्यू मार्फत हामी यी दाताहरूलाई सम्मान गर्नेछौँ। यसै गरी इन्द्रा कुँवर हुनुहुन्छ, यसै गरी सुनिल कुँवर ससुरा स्वर्गीय टेकबहादुर कुँवरको वैकुण्ठ बासो कामना गर्दै सासू स्वर्गीय मिना कुँवर, यसै गरी छोरी सुरक्षा र आकाङ्क्षा हुनुहुन्छ आदरणीय व्यक्तित्व सैन्य महिना 11 चिसापानीबाट उहाँहरूले पनि आफ्नो नाम शिलालेखमा लेखाउने गरी 20,005 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली, सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी विद्यालय व्यवस्थापन समिति सदस्य छविकला भट्टराई, यसै गरी श्रीमान उमाकान्त भट्टराई, ससुरा बुवा वामदेव भट्टराई, यसै गरी सासु आमा स्वर्गीय धनकुमारी भट्टराईको स्मृतिमा साथै वैकुण्ठ बासो कामना गर्दै छोरा सागर भट्टराई, यसै गरी छोरी सञ्चिता भट्टराई, यसै गरी सैना महिना 11 दक्षिण बरौलीबाट उहाँले पनि यस महान अभियानमा 25,505 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी बुबु विद्यार्थी केशव अर्याल, यसै गरी सरिता अर्याल, यसै गरी हरिप्रसाद अर्याल बाबु, यसै गरी आमा भूमकला अर्याल, भाइ अच्युत अर्याल सैना महिना 11 तालीबाट उहाँले पनि यस महान अभियानमा 5,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी भीम कोइराला, यसै गरी भगवती बस्याल, स्वर्गीय पुनाखर जैसी, स्वर्गीय हरिकला जैसी, यसै गरी को वैकुण्ठ बासो कामना गर्दै पुनाखर र स्वर्गीय हरिकला जैसीको वैकुण्ठ बासो कामना गर्दै विनय कोइराला सैना महिना 11 बनकटुवाबाट उहाँले यस महान अभियानमा 5,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, यसै गरी सावित्रा अधिकारी गौतम, केदारनाथ गौतम सैना महिना 11 इटा खोलाबाट उहाँले पनि यस महान अभियानमा 5,151 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी निमलाल अर्याल 51,000 ए भइसक्यो 51,555। यसै गरी गङ्गामाया गुरुङ सैना महिना 11बाट 2110, गङ्गीमाया पुनबाट 1025 11बाट, सङ्गीता लम्तरी सैना महिनाबाट 2105, पानबारी ब्राह्मण समाजबाट 2555, बकुलघाट गजेडी खानेपानी गजेडी बजारबाट 2550, यसै गरी साल साना किसान कृषि सहकारी संस्थाबाट लिमिटेडबाट 2550, कञ्चन 1 बेलमरियाबाट। यसै गरी दाता सीता खनालबाट 1005 सैना महिनाबाट, तारा रुचाल सैना महिना 11बाट 1150, यसै गरी निर्कला गैरे सैना महिना 11बाट 1100, गङ्गा पौडेल सैना महिनाबाट 1110, यसै गरी लक्ष्मीनारायण अर्याल सैना महिनाबाट 2005, यसै गरी कुमिकला खनाल बाट सैना महिनाबाट 2105, यसै गरी सैना महिना 11 बनकट्टी गायत्री देवी पोखरेलबाट 2500 गरी सम्पूर्ण दानदाताहरूले दान प्रदान गर्नुभएको छ। एकपटक सम्पूर्ण दानदातालाई जोरदार तालीले सम्मान गरौँ। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, समावेशी आमा समूह उत्तर बरौलीबाट 30 केजी चामल, 20 केजी धान, यसै गरी 6 दर्जन केरा, 5 किलो सुन्तला दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, रूपन्देही सैना महिनाबाट 1100 प्रदान गर्नुभएको छ हरिकला पाण्डेज्यूले, उहाँलाई पनि ससम्मान सम्मान ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी 1 केजी 20 चामल, 20 केजी धान पनि लेखिएको छ। जय होस्। यसै गरी न्यू सापकोटा खाद्यान्न स्टोर जगन्नाथ सापकोटा, विष्णु सापकोटा, अग्निधर सापकोटा, हरिकला सापकोटा सैना महिना 11 बनकट्टीबाट, उहाँले पनि अलिकति थोरै दिने सोच बनाउनु भएको थियो, तर मैले मेरो सन्तानको लागि शिलालेखमा नाम लेखाउँछु भन्दै उहाँले 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। सैना महिनाबाट 11 बनकट्टीबाट जगन्नाथ सापकोटा, विष्णु सापकोटाबाट 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि पाल्नुहोला। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, मैले नाम वाचन गरेका सबै दाताहरू अब मञ्चतर्फ आउनुहोला। हामी फेरि धेरै भिड लागेको छ, हामी आज दोहोऱ्याएर नाम वाचन गर्न असमर्थ छौँ। आफ्नो नाम सुन्ने बित्तिकै सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। हाम्रो यस वडाका वडा पिता आदरणीय व्यक्तित्वबाट सम्मान ग्रहणको व्यवस्था पनि मिलाएको जानकारी गराउन चाहन्छु। मैले नाम यहाँबाट वाचन गरेका सबैजना आफ्नो सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी रूपन्देही जिल्ला सैना महिना 11 इटाखोलाबाट सावित्रा अधिकारी गौतमज्यूबाट 5151 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी रूपन्देही जिल्ला सैना महिना 11 उत्तर बरौलीबाट टिकाराम खरेलज्यूबाट 11,100 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। रूपन्देही जिल्ला सैना महिनाबाट 11 बनकट्टीबाट मनकला घिमिरेज्यूबाट 5151 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई पनि ससम्मान सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, रूपन्देही जिल्ला सैना महिना 11 बनकटुवाबाट भीम कोइरालाज्यूबाट पनि यस महान अभियानमा 5555 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, म तपाईँहरूलाई केही सूचना सम्प्रेषण गर्न गइरहेको छु। हामीलाई यो विद्यालयको केही स्तरोन्नति होस् भनेर यो विद्यालयमा ज्ञान यज्ञको साथसाथै यो श्रीमद् भागवतको माध्यमबाट सम्पूर्ण यहाँका आम नागरिकहरूबाट केही थोरै धेरै भए पनि द्रव्य सङ्कलन भई यो विद्यालयको स्तरोन्नति गर्न सकियोस्, साथै यसलाई नमुना विद्यालय बनाउन सकियोस् र यसलाई एउटा प्राविधिक सिम्पल व्यवसायिक शिक्षा निर्माण गर्न सकियोस् भन्ने हेतुका साथ यहाँका आयोजकहरूले हामीलाई आमन्त्रण गर्नुभयो। हामी यहाँ आएका छौँ एक हप्ताको लागि। आज हामी 4 दिन बिताइसकेका छौँ। तपाईँहरूको उत्साहजनक सहभागिता हामीलाई विश्वास छ, किनभने यो संसारमा सबैभन्दा बढी माया गर्नुपर्ने संस्था भनेको विद्यालय हो। किनभने यो विद्यालय भनेको भोलि नाति पनाति खनाति लगायत हजारौँ वर्ष पछाडिका आफ्ना सन्ततिहरूले पनि यो विद्यालयमा पढेर आफ्नो जीविकोपार्जन गर्ने, आफू शिक्षित बन्ने र आफ्ना छोराछोरी र आफ्नो भविष्य निर्धारण गर्ने यो संस्था हो। यो संस्थालाई सबैले माया गर्नुहुनेछ, हामीलाई विश्वास छ। सबैले पालो हेरेर बस्नु भएको छ, कसले कति देला, भोलि मैले कति दिने हो, उसले भन्दा 1000 मैले बढी दिनुपर्छ कि भनेर बस्नु भएको छ। म सबै अनुरोध गर्न चाहन्छु, अब कोही पनि ढिला नगर्नुहोला, किनभने सक्नेले धेरै गर्नुहोला, नसक्ने मलाई विश्वास छ यो सैना महिनाका एक घर पनि छुट्नुहुन्न तपाईँहरू, किनभने श्रीमद् भागवतलाई साँची राखेर विद्यालयलाई दान गर्नु भनेको यो जीवनमा फेरि पाइँदैन। यो अब तपाईँले अन्यत्र त दान गर्न पाउनुहुन्छ, तर यो विद्यालयलाई यति धेरै खर्च गरेर यस्तो विश्वविख्यात पण्डित वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेल भनेको मैले भनिसकेँ, उहाँलाई यहाँ ल्याउनको लागि कमसेकम 2 वर्ष समय कुर्नुपर्छ, तर तपाईँहरूले प्राप्त गर्नुभएको छ आज। त्यसैले पनि यो अवसर खेर नफालिकन समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब भोलिदेखि त यति भिड होस्, यति भिड होस्, भोलि यहाँबाट छोडेर हामी पोखरा जाँदै गर्दा भोलि हामी यहाँबाट काठमाडौँ जाँदै गर्दा हामीले भन्न पाइयोस्, ओहो सैना मैनाका भक्तहरू ए कति माया गर्नुभएको त्यो विद्यालयलाई भनेर हामीले यो ठाउँको बारेमा भोलि प्रचार गर्न पाइयोस्। त्यो प्रचार गर्ने जिम्मा हाम्रो यहाँबाट गइसकेपछि। त्यसैले पनि भोलि यो सैना मैनामा यस्तो कलेज, मैले अघि भने नि तपाईँहरूलाई, पोखराको अम्बिका मावि जहाँ मेरो घर छ त्यहाँ हामीले एउटा प्राविधिक शिक्षालय बनाउनु पर्छ भनेर 130 जना विद्यार्थी भएको ठाउँलाई यस्तै मागे गरेर हामीले लगभग 2 करोड उठाएका थियौँ। त्यसपछि स्थानीय सरकार र केन्द्र सरकारले 6 करोड त्यसलाई पैसा दिएर अहिले भवन बनेर आङ्गिक भएर अहिले 126 जना विद्यार्थीहरूले त्यहाँ कम्प्युटर इन्जिनियरिङ पढेका छन्। अर्को पनि थप संकाय भएको छ, त्यहीँका विद्यार्थीले हेर्नुहोस् त आफ्नै गाउँठाउँमा कम्प्युटर इन्जिनियरिङ पढ्न पाए, काठमाडौँ जानु परेन भने अब सैना मैनावासीले पनि एकपटक अवश्य पनि गाह्रो साह्रो सहेर भए पनि मेरो लागि होइन, यही विद्यालयको लागि तपाईँ।
हरे राम ओम। हरे राम ओम।
सिद्धिविनायक भगवान को, लक्ष्मी नारायण भगवान को, गौरी शंकर भगवान को, श्रीमद् भागवत महापुराण को, राधा कृष्ण भगवान को, सुखदेव स्वामी को, परीक्षित महाराज को, व्यासाश्री गुरुदेव को, वैदिक सनातन धर्म को जय जय श्री राधे श्याम।
समादरणीय भक्त सज्जन, कोटियादेवी माध्यमिक विद्यालयको बृहत्तर शैक्षिक समुन्नयन गर्ने लक्ष्यका साथ यो सञ्चालित यो अनुष्ठानको आज तेस्रो दिनमा वाचन चलिरहेको छ। अहिले आज हाम्रो तेस्रो दिनमा दान दातव्यबाट प्रस्तुत हुने व्यक्तित्व हुनुहुन्छ आदरणीय ठाकुर प्रसाद सापकोटा, श्रीमती शारदा, बुवा स्वर्गीय काशीराम, आमा स्वर्गीय थानीश्वरा, छोरा बुहारी विष्णु, समिता, ज्वाइँ सृजना, सन्तोष, मैना सैना मैना 11 बनकटुवाबाट कृषि विकास बैङ्कबाट अवकाश प्राप्त ठाकुर सापकोटा, उहाँकी सहधर्मिणी अहिले जागिरी हुनुहुन्छ। छोरा अदालतमा सरकारी राम्रो तहमा। उहाँले ननाच्दै 55,555 दान गर्नुभएको छ। सम्मानका लागि ताली। धन्यवाद। उहाँको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नति, गृहमा चिरकाल स्थिर लक्ष्मीले वास गरून् भन्ने कामना गर्दै ठाकुर सापकोटा श्रीमती शारदा सम्मानका लागि म हार्दिक आह्वान गर्दछु। जय होस्। भगवान ईश्वर चाहिँ संसारको यो प्रपञ्चबाट, गुणबाट, प्रकृतिबाट परे हुनुहुन्छ।
तर मनुष्यमा चाहिँ कोही घमण्डी, कोही ज्ञानी, कोही ध्यानी हुने कारण के हो भन्दा यसको कारण भनेको गुण हो। गुण भनेको सत्वगुण, रजोगुण र तमोगुण, जम्मा तिनवटा गुण विद्यमान रहेको हुन्छ। सत्वगुण बढी भयो भने व्यक्ति ज्ञानी हुन्छ, ध्यानी हुन्छ। रजोगुण बढी भयो भने व्यक्ति घमण्डी हुन्छ। तमोगुण बढी भयो भने व्यक्ति हिंसामा लाग्छ, नराम्रो कर्म गर्छ। जसको गुण जस्तो छ त्यसरी नै लाग्छ। यो गुण कहाँबाट पाइन्छ भन्दा एउटा अध्ययनबाट पाइन्छ, एउटा सङ्गतले पाइन्छ, अर्को अघिल्लो जन्ममा संस्कारले पाइन्छ। यो गुण चाहिँ पाउने तीन तरिका छ। त्यही भएर राम्रो सङ्गत गर्यो भने राम्रो गुण हुन्छ, राम्रो स्वभाव, राम्रो चित्त, राम्रो स्वभाव, राम्रो बुद्धि, राम्रो चिन्तन। त्यही भएर सङ्गत सबभन्दा राम्रो हो। सङ्गत जानेर गर्नु। देवताबाट, सत्वगुणबाट देवता, देवता भनेको दिन सक्ने, दिन सक्ने भनेको चाहिँ पैसा दिन सक्ने भने होइन, प्रेम दिन सक्ने, करुणा दिन सक्ने, अरूलाई सम्मान दिन सक्ने, अरूको भावनालाई कदर गर्न सक्ने, त्यसलाई भन्छ देवता। त्यही भएर हामी जीवनमा देवता बन्नुपर्छ। देवता बन्ने भने चाहिँ कसैको प्रशंसा दिने, कसैको व्यक्तित्वलाई सम्मान गर्ने, कोही भेट भयो भने कसैको बारेमा राम्रो कुरा गर्ने, कसैलाई बाटा भेट हुँदाखेरि मुस्कान दिने, भेट हुने बित्तिकै मुस्कान दिने, कसैलाई भेट भएपछि नमस्कार गर्ने, अरूलाई नमस्कार गरेपछि आफूले नमस्कार पाइन्छ। आफू चाहिँ यत्तिकै नगर्ने, अरूले नमस्कार गरेन भन्ने। हाम्रो स्वभाव र व्यवहार त्यस्तो छ। अरूबाट सम्मान पाउनुको लागि पहिले आफूले गर्नुपर्छ, पहिले आफूले सम्मान गर्ने काम गर्नु। भगवान परमात्माका परम भक्त राजा परीक्षितलाई शुकदेव स्वामीले सम्बोधन गर्दै भन्नुहुन्छ, रजोगुणबाट दानव दानवमा हिरण्यकश्यप मानेको छ। अब रमाइलो खेल आउँदैछ, कोही नजानुहोस्, अहिलेसम्मको सबभन्दा रमाइलो, एकदमै रमाइलो खेल। अब हिरण्यकश्यप भने के? हिरण्य भनेको सुन, हिरण्य भनेको सम्पत्ति, हिरण्य भनेको धन, कश्यप भनेको पलङ। पैसामा, सम्पत्तिमा, धनमा यो बाहेक ठुलो केही छैन भनिकन सम्पत्ति नै सर्वे सर्वा भनिकन विचार गरिकन त्यसलाई चिन्तन गरेर अगाडि बढ्ने त्यो सोच, त्यो व्यवहार, त्यो भाव, त्यसलाई भनिन्छ हिरण्यकश्यप। हिरण्यकश्यप भनेको चाहिँ अहिलेको भौतिकवाद मान्नुहोस्। यसरी भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामीले बडो गम्भीर वाणीमा सम्बोधन गर्दै भन्नुहुन्छ, हिरण्यकश्यप भनेको अहिलेको स्वभाव। अहिलेको हिरण्यकश्यप भनेको संसार खाने यही मोबाइल हो, यही छ मोबाइलभित्र सबै कुरा। घरमा जम्मा भयो, परिवार जम्मा भयो, बोलचाल हुँदैन, बातचित हुँदैन, यी यत्तिकै हेर यत्तिकै छन्, के होला कुनै त्यो 24 घन्टा हेरेका छन्। यही हो अहिलेको हिरण्यकश्यप। महाराज परीक्षितलाई शुकदेव स्वामीले गङ्गाधरको सान्निध्यमा ज्ञान दिँदै भन्नुहोस्, अब हिरण्यकश्यपले संसार जित्नका लागि ब्रह्माजीको ध्यान गर्यो भनेको छ। समयको पाबन्दीले मैले छोटो गरेँ भने ब्रह्मा भनेको बुद्धि। त्यसैले अहिलेको भौतिक विकास गर्न चाहनेले पहिले बुद्धिको ख्याल गर्छन्, बुद्धिको प्रयोग गर्छन्। बुद्धि भनेको ब्रह्मा, मैले हिजो पनि भनेको थिएँ। बुद्धिको प्रयोग गरेर अगाडि बढ्छ। यो मोबाइल केले बनाउँछ? बुद्धिले बनाउँछ। यो माइक केले बनाउँछ? बुद्धिले बनाउँछ। प्लेन केले बनाउँछ? बुद्धिले बनाउँछ। त्यसैले बुद्धिको प्रयोग गर्छन् भनेको छ। भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्दै भन्नुहुन्छ, हिरण्यकश्यप नाम गरेको दानव अहिले बुद्धिको प्रयोग गरेर ब्रह्माजीको ध्यान गर्दै गर्दै अगाडि बढेको छ। हरिराम ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा।
हे ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते।
राजा म हिरण्यकश्यपु। सारा विश्व ब्रह्माण्ड मेरो नाउँले थरथर काँपिराखेको छ। आमूल परिवर्तन गर्नेछु म यो सम्पूर्ण विश्वमा। ईश्वर भनेको म हुँ र सारा परिवर्तन म गर्नेछु। विज्ञान भनेको म हुँ, विज्ञानको अभूतपूर्व चमत्कारहरू पनि म गरेर देखाउनेछु। यो पृथ्वी आजको दिनदेखि यो पृथ्वीले मलाई नखनी नजोती अन्न दिनेछिन्। हे पृथ्वी, म हिरण्यकश्यपु तिमीलाई आह्वान गर्दैछु, आजको दिनदेखि तिमीले मलाई नखनी नजोती अन्न दिनेछौ। मेरो बात नमान्ने, मेरो आदेश नमान्ने दुस्साहस कसैमा पनि छैन। यदि कसैले मेरो आज्ञा नमान्ने दुस्साहस गर्यो भने तिनीहरूलाई तुरुन्तै मेरा यी क्रूर सैनिकहरू क्रूरता यिनीहरूको अनुहारबाट झल्किने गर्दछ। मेरा यी क्रूर सैनिकहरूले तिनीहरूलाई तुरुन्तै मृत्युको घाट उतारिदिनेछन्। अब विज्ञानको चमत्कार देख्न चाहन्छौ? मैले जे भन्ने छु त्यो पत्थरको लकिर हुनेछ। अब अन्न उपजको लागि वर्षाको आवश्यकता हुन्छ। त्यसैले हे वरुण देव, म तिमीलाई आज्ञा दिन्छु, भर्खरै मेघ गर्जेर मुसलधारे पानीको वर्षा गर। वर्षा बन्द गर, घाम लाग। फेरि मेघ गर्जेर मुसलधारे पानीको वर्षा गर, वर्षा बन्द गर। मेरो आदेश पत्थरको लकिर हुनेछ। अब पाठशाला निर्माण, पाठ्यक्रम परिवर्तन, मठ मन्दिरहरूमा मेरो मूर्ति प्रतिस्थापना गर्ने समय भएको छ। हे सैनिक हो, जाऊ, यो विश्वमा जहाँ कहीँ पनि वेदका पुस्तकहरू राखिएका छन् सम्पूर्ण तहस नहस पारिदेऊ।
महाराज, जो आज्ञा महाराज।
मठ मन्दिरहरूमा जहाँ यज्ञ यज्ञादिहरू हुँदैछन् सम्पूर्ण तहस नहस पारिदेऊ, जाऊ।
जो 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 आज्ञा। ए, आजदेखि पूजापाठ बन्द, आजदेखि पूजापाठ बन्द। यदि कसैले पूजापाठ गर्छ भने त्यसलाई यही हतियारले छिन्न भिन्न पारिदिनेछु।
मन्दिरमा मात्र मेरो मूर्ति पूजन, पाठशालामा मात्रै मेरो वीरगाथाहरूका पाठ्यक्रम।
हो,
तहस नहस पारिदेऊ।
हामी सबै तहस नहस पारेर आयौँ महाराज।
महाराज।
ल, अब
यही बेलामा
महाराज वीरेन महाराज।
हिरण्यकश्यपका जम्मा 4 पुत्र थिए, लाद, अनुलाद, समलाद र प्रहलाद। यिनलाई पाठ्यक्रम पढाउनु पर्यो, पढाएर ठुलो बनाउनु पर्यो। ठुलो बनाउनुको लागि विद्यालय चाहियो, विद्यालयको लागि गुरु चाहियो, गुरुको लागि गुरु नियुक्त गर्नु पर्यो। सैनिकहरूलाई सोध्यो, है
महाराज,
ए सैनिक हो,
महाराज
महाराज,
पाठशाला निर्माण गरे मैले।
हो महाराज।
अब मेरो पाठशालाको निम्ति एकजना उपयुक्त गुरुको आवश्यकता परेको छ। मेरो पाठशालाको गुरु नियुक्ति कसलाई दिने त?
महाराज, गुरु शुक्राचार्यका दुई पुत्र सण्ड र अमरको मध्ये सण्ड नै उपयुक्त हुन्छ कि महाराज?
शुक्राचार्य गुरुका दुई पुत्र षण्ड र अमर। षण्डजी अत्यन्तै शान्त, शालीन र बुद्धिजीवी, त्यसैले षण्डजीलाई मेरो पाठशालाको गुरु नियुक्ति दिनुपर्छ। जाऊ षण्डजी जहाँ कहीँ भए पनि जाऊ, गएर षण्डजीलाई मेरो अगाडि उपस्थित गराउने व्यवस्था गर।
जो आज्ञा महाराज।
महाराज।
षण्डगुरु, षण्डगुरु, महाराजको सामु हाजिर हुनुहोस्। आउनुहोस् षण्डगुरु, आउनुहोस्, आउनुहोस् षण्डगुरु, ल्याउनुहोस्। ल्यायो महाराज, महाराज ल्यायो महाराज।
गुरु आउनुभयो।
महाराज, महाराज, महाराज,
सदैव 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 यस्तै नतमस्तक भएर मेरो सामु आइराख्नु षण्डजी, यसमा तपाईँको भलो हुनेछ, बुझ्नुभयो?
अवश्य महाराज,
ल भन्नुहोस्, ईश्वर भनेको को हो?
स्वयं हजुर नै होसिन्छ महाराज।
तपाईँले पाठशालामा पढाइने पुस्तकमा पाठ्यक्रम भनेको कसको छ त?
ओहो महाराज, हजुरकै गाथा लेखिएको छ महाराज।
षण्डजी, तपाईँले मलाई अत्यन्तै प्रसन्न तुल्याउनु भएको छ।
महाराज,
अब सुन्नुहोस्, आजदेखि म तपाईँलाई मेरो पाठशालाको गुरु नियुक्ति दिँदैछु।
महाराज, राम राम।
तर विचार रहोस् फेरि, मेरो विरुद्धमा कुनै पनि षड्यन्त्र, कुनै पनि विरोधका कुराहरू तपाईँबाट थाहा हुन नपरोस् मलाई, बुझ्नुभयो?
ओहो, अवश्य अवश्य महाराज, यो बोल मबाट कहिले पनि हुने छैन महाराज।
ल ठिक छ। ए सैनिक हो, षण्डगुरुको लागि एउटा सुन्दर पुष्पमालाको व्यवस्था गर जाऊ।
महाराज,
जो आज्ञा महाराज, पुष्पमालाको व्यवस्था गर्नु।
माला ल्याउनु पर्यो, माला, माला।
ल महाराज, पुष्पमाला भन्दा पनि
ल
महाराज, हो
क्यामेरामाला
ल,
महाराज,
महाराज।
यो पुष्पमाला तपाईँलाई शपथ भयो मेरो विश्वसनीयता र गोपनीयताको, बुझ्नुभयो षण्डजी?
गाईको हो। जो आज्ञा महाराज।
ल जानुहोस्। हे सैनिक हो, षण्डगुरुलाई पाठशालासम्म पुर्याएर आउने सुव्यवस्था गर जाऊ।
जो आज्ञा महाराज, महाराजको जो आज्ञा।
ओहो, जाओस्
हिँड्नुहोस् षण्डगुरु, आजदेखि हाम्रो गुरु हुनुभएको छ, हिँड्नुहोस्।
शरीर थर गरेर कामेर आयो माला
हो नआत्तिनुहोस् गुरु, हामी छौँ नि हजुरको लागि गुरु, दिनुहोस्।
साह्रै मोटो हुँदो।
पाठशाला निर्माण भइसक्यो, गुरु नियुक्ति पनि गरिसके मैले। अब मेरा चार पुत्रहरू पाठशाला गइसकेका छन्, तर मेरो कान्छो पुत्र प्रहलादको सम्झना आज अत्यन्तै आइराखेको छ मलाई।
हिरण्यकशिपु चारवटा पुत्र
मेरो मुटुको टुक्रा प्रहलाद,
पाठशाला पठाइसकेपछि कान्छो छोरालाई चाहिँ के पढ्यो होला, कसो पढ्यो होला, पाठ के बुझाउने होला, यही भाव मनमा लिएर छोराको प्रतीक्षामा बस्यो। हामी सानो सानोमा विद्यालय जाँदाखेरि बाबा आमाले सोध्नुहुन्थ्यो नि, हाम्रो पिताजीले पनि हामीसँग सोध्नुहुन्थ्यो, के पढ्यौ, कति पढ्यौ, पाठ बुझाउ त, अहिलेसम्म के पढ्यौ भन्नुहुन्थ्यो। यसै गरिकन हिरण्यकशिपु नाम गरेको दानवले आफ्नो छोरोले अहिलेसम्म के अध्ययन गरेको छ यसको जानकारी लिनका लागि छोरो प्रहलादलाई आफ्नो समीपमा बोलाउने निर्णय गर्यो।
प्रहलादसँग आज भेट्ने तीव्र इच्छा भइराखेको छ मलाई, मेरो कान्छो पुत्र प्रहलाद। हे सैनिक हो, जाऊ जाऊ, राजकुमार प्रहलादलाई पाठशालाबाट मेरो सामु उपस्थित गराउने व्यवस्था गर जाऊ।
जो आज्ञा महाराज, जो आज्ञा महाराज।
जो आज्ञा महाराज,
धेरै दिन व्यतीत भइसकेको छ प्रहलादलाई मैले पाठशाला पठाएको, उसको स्वास्थ्यमा कुनै बाधा त भएन। मेरो मुटुको टुक्रा, मेरो प्रिय पुत्र प्रहलाद, कान्छो पुत्र प्रहलाद। हे सैनिक हो, चाँडै गर, किन ढिलाइ भइराखेको छ?
जो आज्ञा महाराज। एकछिन महाराज, खेल्दै हुनुहुन्छ राजकुमार महाराज। राजकुमार प्रहलादको जय हो, जय हो राजकुमार प्रहलादको जय हो। ल्यायो महाराज, महाराज ल्यायो।
आयुष्मान भव पुत्र, तेजस्वी भव, बलशाली भव। कति सुन्दर छ मेरो पुत्र। काटीकुटी दर्पणमा आफ्नै बाल्यकाल हेरे जस्तो लाग्छ। आऊ पुत्र आऊ, मेरो काखमा बस, म तिमीसँग केही वार्तालाप गर्न चाहन्छु।
अनुहार पनि बाउ र छोराको एउटै रहेछ राम्रो।
अलि पाठशाला गएको खानपिन अलि मिलेन कि क्या हो मेरो पुत्रलाई? मोटो घाटै पठाएको थिएँ मैले त पाठशाला। ती सण्डले मेरो पुत्रलाई खाना पिउन अलिकता हेरचक्राइ गरे जस्तो लाग्यो। ल पुत्र, मेरो मुटुको टुक्रा हौ तिमी। ल भन पुत्र भन, यतिका दिन तिमीले पाठशाला गएर के शिक्षा लियौ त? ल भन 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 पुत्र भन।
अत्यन्तै शालीन सौम्य शान्त स्वभावको ज्ञानी स्वभावको प्रहलादजी भन्नुहुन्छ, पिताश्री अहिलेसम्म मैले धेरै ज्ञान लिएँ, त्यो मध्येमा एउटा पाठ बुझाउँछु आज हजुरलाई।
अच्छा ल भन पुत्र भन।
भन्दा प्रहलादजी बिन्ती गर्दै भन्नुहुन्छ, श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं
अरे
अर्चनं वन्दनं दास्यं सख्यं आत्मनिवेदनं।
हे
यही नौवटा भक्ति पढेको।
ओहो,
भगवान विष्णुको श्रवण गर्नु, विष्णुको कीर्तन गर्नु, भगवानको स्मरण गर्नु, पाउको सेवा गर्नु, अर्चना गर्नु, वन्दना गर्नु, भगवानको दास सम्झनु, आफूलाई साथी सम्झनु, प्रभुलाई आत्मनिवेदन गर्नु, यही नौवटा भक्ति पढेको हो।
के भन्छ यो? हे धिक्कार होस् कुलङ्गार, धिक्कार। तँ मेरो पुत्र भएर मेरो परम शत्रुको नाउँ लिँदैछस्, जय जयकार गर्दैछस्, असहनीय।
बडो डर छ।
कुलङ्गार, तैँले कसरी हिम्मत गरिस्? पक्कै पनि पक्कै पनि यो मेरो यति सानो पुत्रले आफै त जानेन होला, यो सिकाउने त्यो सण्ड हुनु पर्दछ। हे सैनिक हो, त्यो सण्डलाई तुरुन्तै मेरो अगाडि हाजिर गराउ, जाऊ छिटो छिटो।
महाराज,
महाराज,
ल तुरुन्तै गएर त्यो सण्डलाई लिएर आऊ, जाऊ।
हे सन्डे।
अब सन्डे गुरुको पालो।
मेरै पुत्र अझ मेरो विरुद्धमा बोल्दैछ, मेरो शत्रुको जय जयकार लगाउँदैछ।
ए सन्डे गुरु,
असहनीय। हे कुलङ्गार, तपाईँ तैँले तेरो यसलाई
ए
अब त्यो सन्डेलाई
महाराज, यही हो महाराज सन्डे गुरु, हेर्नुहोस् आयो महाराज, आयो सन्डे गुरु।
ए सन्डे, ए
महाराजको जय हो।
ओहो महाराज,
ए के को जय होस्?
महाराज,
कस्तो जय होस्? ए सन्डे, ल भन, ल भन,
महाराज, महाराज, के पो आक्रोश हो महाराज?
मेरो पुत्र प्रहलादलाई के सिकायो?
ए मेरो घाँटी। अयो महाराज, मैले त्यस्तो केही सिकाएको छैन महाराज।
अच्छा, यदि तिमीले केही सिकाएनौ भने कहाँबाट जान्यो त मेरो यति सानो पुत्रले मेरो परम शत्रुको नाम? ल भन।
सत्य। ओहो, यो त उहाँले जन्मजातै लिएर आउनुभएको
जन्मजात होइन, यो षड्यन्त्र हो मेरो विरुद्धमा।
गुरुपुत्र हुनुहुन्छ। न प्रणीतं न पदे प्रणीतं सुतोद्भवे तैस्तवेन्द्र शत्रु निषभिकीयं मतिरेछ राजन नैच मन्नु कदासम्माने। मैले जानेको पनि होइन, पढाएको पनि होइन, पढेको पनि होइन, जन्मजात स्वाभाविक बुद्धिबाट प्रहलादले कहाँबाट सिक्नुभयो? म अहिलेसम्म अनभिज्ञ छु। मेरो महाराज कतैबाट क्रोध गर्ने काम नगर्नुहोला,
ए षण्ड,
यसमा मेरो कुनै दोष छैन महाराज।
अझै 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 झुटो बोल्छौ?
हो महाराज, झुटो होइन महाराज, म सत्य बोल्दैछु महाराज।
अझै मृत्युको त्रासले झुटो बोल्दैछौ।
अयो,
मैले पहिराएको पुष्पमाला पहिरन गर्ने मेरै विरुद्धमा बोल्ने।
ओहो
अब अरे सैनिक हो,
महाराज,
महाराज,
तुरुन्तै यो षण्डलाई बन्दी बनाइहाल।
ए सन्डे गुरु,
ओहो महाराज, महाराज, अरे महाराज, महाराज,
यसलाई चार पाटे मुडेर देश निकाला गरिदेऊ, जाऊ।
आयो
मेरो विरुद्धमा बोल्ने यो
ए
मेरो घाट।
कुलङ्गार षण्डे।
चाल चाल रे, ए
अरे सैनिक, अरे बिस्तारै गर,
चाल चाल चाल,
मलाई गाह्रो हुन्छ।
टाढा केटाकेटी टाढा
अब मेरो विरुद्धमा मेरै यो कुलङ्गार पुत्र बोल्यो, असहनीय असहनीय। जान्छु अब भ्रमणमा।
अब हिरण्यकश्यप भन्छ, अरू केही होइन, विषयको वृक्ष भए पनि आफूले लगाएको वृक्ष आफूले मास्नु हुँदैन। त्यही भएर मैले लगाएको छोरो, मैले पैदा गरेको पुत्रलाई मैले मार्न हुँदैन। यो कसैलाई बोलाएर यसको अन्त्य गर्छु, यसलाई दण्ड दिन्छु भन्ने सोचेर देशवासीको नाममा सम्बोधन गर्नु।
हे मेरा देशवासी हो सुन, विषयको वृक्ष भए पनि आफ्नो हातले लगाएको वृक्ष कहिले पनि आफ्नो हातले मास्नु हुँदैन। यो मेरो कुलङ्गार पुत्र आज मेरो विरुद्धमा बोल्यो, यसले मेरो शत्रुको जय जयकार लगायो। अब यसलाई म जीवित छोड्ने छैन, यसलाई म मेरो सैनिकहरूको हातबाट मृत्युको घाट उतारिदिनेछु। हे सैनिक हो, यो कुलङ्गारलाई तुरुन्तै मृत्युको घाट उतारिदेऊ।
महाराज जय महाराज।
समात यसलाई, यसको टुक्रा टुक्रा पारिदेऊ, यसलाई भिरबाट लडाइदेऊ, आगोमा होमिदेऊ, सर्पले डसाइदेऊ, भिरबाट लडाइदेऊ, गजराजको पाउ मुनि हालिदेऊ। जसरी भए पनि यसको मृत्यु चाहिन्छ मलाई, मृत्यु।
महाराज मारिदियो महाराज, भिरबाट
हिरण्यकश्यपको छोरो प्रहलाद
मार्यौ?
मारिदियो महाराज।
फेरि फर्केर आउनुभयो। प्रहलाद
खै त त्यसको लास लिएर तिमीहरू मसँग झुटो बोल्दै थियौ, मसँग झुटो बोल्छौ?
महाराज,
यसलाई तिमीहरूले मृत्युको घाट उतार्यौ भनेको होइन?
हो महाराज,
अनि यो कसरी जीवित छ त?
आश्चर्य महाराज,
तिमीहरूले यसलाई भिरबाट लडाएको हो,
हो महाराज, लडाइदिए।
तर यो जीवितै छ त।
त्यही त महाराज,
यसलाई विषालु सर्पबाट डसाएको हो तिमीहरूले,
डसाइदिएको महाराज।
फेरि पनि जीवित छ यो।
आश्चर्य महाराज,
यसलाई हात्तीको पाउमुनि तिमीहरूले कुल्चायौ,
महाराज,
अनि यसलाई तिमीहरूले टुक्रा टुक्रा पार्यौ, यसलाई तिमीहरूले आगोमा पनि होम्यौ, त्यही पनि जीवितै छ।
पारिदिएको महाराज, होमिदिएको महाराज, त्यही त महाराज, हो महाराज।
के आश्चर्य हो यो। हे कुलङ्गार, यहाँ आइज त, यहाँ आइज त, कसरी जीवित छ? कुनै अदृश्य शक्तिले अवश्य पनि यसको सहयोग गरिराखेको छ। को हो ल भन। हे कुलङ्गार, यहाँ आइज, तँलाई कसले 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 सहयोग गरेको छ अदृश्य शक्तिमा? ल भन, के त्यो विष्णु हो?
प्रहलादजी भन्नुहुन्छ, ज्वालामाला कुले विष्णु सर्व विष्णुमयं जगते।
हो पिताश्री,
भगवान विष्णु नभएको जगत छैन।
छैन पिताश्री।
उसो भए विष्णु छ भने म खोज्न जान्छु भनेर खोज्न हिँड्यो। कहाँ छ त विष्णु भनेर आफ्नो गतिले कहाँ बसेर षड्यन्त्र गर्दैछ म हेर्छु है सैनिकहरू आऊ भनेर।
ए तेरो विष्णुलाई पक, तेरो विष्णुलाई आज म ए यतै कतै हुनुपर्छ त विष्णु, त्यसलाई सिद्ध्याउनु पर्छ।
महाराज।
त्यही बेलामा भयभरका बच्चालाई बोलायो प्रहलादले, बच्चाहरू सबै माथि आऊ, यो बच्चाहरू सबै माथि आऊ त, बच्चाहरू सबै माथि आऊ, सबै माथि आऊ, आऊ।
आऊ न, आऊ क्या
भयभरका बच्चालाई विष्णु भगवानको जय भन है, सबै जय भन।
तिमीलाई म विष्णु भगवानको भन्छु, तिमीले जय ल।
हिरण्यकश्यपले त्यो आवाज सुने,
ए सैनिक हो, समात यिनीहरूलाई अझै। ए सैनिक हो, सबलाई टुक्रा टुक्रा पारिदेऊ। ए अघिसम्म त यो आफू मात्रै बिग्रेको थियो, अहिले ए यो को हो? यता लुकेर बसेछ त यो। यी विष्णुका अनुयायीहरू हुन् क्या? ए ए ल भन, तेरो विष्णु कहाँ छ? यतै कतै लुकेर बसेको छ। कहाँ छ तेरो विष्णु? ए सर्वत्र छ तेरो विष्णु, यत्र तत्र सर्वत्र। यो यो स्फटिक मणिको खम्बामा पनि छ तेरो विष्णु। ए अब तँलाई र तेरो विष्णुलाई आज यही एकै चिहान बनाइदिनेछु म। पक।
स्फटिक मणिको खम्बामा बडो जोडसँग प्रहार गरेको ठाउँमा आधा बाघ आधा मनुष्य नरसिंह भगवान आउनुभयो।
ए सैनिकको कहाँ जाँदैछौ तिमीहरू? ए युद्ध गर आओ। ए ए ए ए ए अचम्मको प्राणी त को होस्, कहाँबाट आइस तँलाई चिन्दैन म। तेरो मृत्युले तँलाई डोर्याउँदै मेरो सामु ल्याएको छ। तँलाई अब सिद्ध्याइदिन्छु। तँलाई देखेर मेरा सैनिकहरू पनि मेरो साथ छोडेर भागिसके। अब तँलाई सिद्ध्याउँछु। पक ए पक।
ए तँलाई छोड्ने छैन हिरण्यकश्यपु, तँलाई अब यहीँ लगेर तेरो मृत्यु दिनेछु।
यही बेलामा भगवान श्रीहरि सम्बोधन गर्दै भन्नुहुन्छ, हे महाराज हिरण्यकश्यप, सुनिस्, एउटा कुरा ध्यान गरेर सुन। तैँले ब्रह्माजीबाट वरदान प्राप्त गर्ने बेलामा भित्र नमरौँ बाहिर नमरौँ भनेर वरदान प्राप्त गरे हो कि होइन?
हो, ब्रह्माजीबाट मलाई वरदान प्राप्त छ, म भित्र मर्दैन बाहिर मर्दैन, त मलाई कसरी मार्छस्?
यो भित्र हो कि बाहिर हो?
यो त ढोका हो।
ढोकामा पनि नमरौँ भनेको छ, दिनमा नमरौँ रातमा नमरौँ भनेर तैँले माग गरे हो कि होइन?
हो, मलाई वरदान प्राप्त छ, मेरो मृत्यु दिनमा हुने छैन रातमा हुने छैन, त मलाई कसरी मार्छस्?
दिन, यो दिन हो कि रात हो?
यो त सन्ध्याको समय हो।
सन्ध्या साँझमा पनि नमरौँ भन्ने वरदान प्राप्त गरेका छस् तैँले। जलमा नमरौँ, थलमा नमरौँ, आकाशमा नमरौँ, पातालमा नमरौँ भनेर माग गरे हो।
हो, मेरो मृत्यु जलमा हुने छैन, थलमा हुने छैन, आकाशमा पातालमा कहीँ पनि हुने छैन, त मलाई कसरी मार्छस्?
जल थल आकाश पाताल के हो?
यो त तेरो काख हो।
काखमा पनि नमरौँ भनेको छस्। हिरण्यकश्यप, काँचोले नमरौँ, सुकेकोले नमरौँ, शस्त्र अस्त्रबाट मेरो मृत्यु नहोस् भनेर माग गरे हो कि?
हो, कुनै पनि शस्त्र अस्त्रले मेरो मृत्यु हुने छैन, काँचोले सुकेकोले मेरो मृत्यु हुने छैन, यस्तो वरदान प्राप्त छ मलाई, त मलाई कसरी मार्छस्?
नङ देखाएर भगवान भन्नुहुन्छ, काँचो हो कि सुकेको हो कि शस्त्र अस्त्र के हो?
काँचो हो भनौँ भने रस छैन, सुकेको हो भनौँ भने यो त पलाएको पलाइ गर्छ। क्या हो क्या हो? ओहो ओहो,
तँलाई सिद्ध्याउने है भनेर भगवान प्रभुले बडो जोडसँग
नरसिंह अवतार भगवानको।
यसरी हिरण्यकश्यपको वध गरी भगवान नरसिंहलाई सबैजनाले सम्मान गरे। आत्मज्ञानका रक्षक, आत्मज्ञानका प्रणेता भगवान श्रीहरिलाई अनेक तर्फबाट बार बार उपासना गर्न लागे। हरि राम आत्म ज्ञान हामीले पाएको सनातन धर्म,
हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म ए आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। सनातन धर्म छोडी मनको चल्ती, सनातन धर्म छोडी मनको चल्ती, मन बुद्धि र घमण्डले हुन जाला गल्ती। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, ए आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। कश्यपले प्रहलादको प्राणै लिन खोजे, कश्यपले प्रहलादको प्राणै लिन खोजे, तर पनि प्रहलादले सत्यलाई नै रोजे। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, ए आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। हरि हरि सनातन धर्म, हरि सनातन धर्म, हरि हरि सनातन धर्म।
जय साह्रै दुब्लो भयो भने भोगलार हो क्या हो? महाराज परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, हिरण्यकशिपु वध गरेपछि भगवान परमात्मा प्रभुलाई शान्त गर्नका लागि कसैले सकेन। भक्त प्रहलाद अगाडि सरेर भक्त प्रहलादले भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुलाई बार बार अत्यन्त प्रेम भावबाट उपासना गर्दै भन्नुहुन्छ, ब्रह्मादया सुरगणा मुनियुत सिद्धा, ब्रह्मादया सुरगणा मुनियुत सिद्धा, सत्वै कथा नमत यो वच सम्प्रवाहे, नाराधितुं पुरुगुणैरदिनापि विप्रो, किं तष्टुमरति स्वामी हरिरुग्रजाते। कसैले ध्यान गर्दा हजुर प्रसन्न होई बक्सेन भगवान परब्रह्म नारायण, म जस्तो कुल घात गर्ने, पिताजी मार्नका लागि सहयोग गर्ने, ओजले धनले कुलीनताले रूपले तपले विद्याले रहित भएको यस्ता जनले ध्यान गर्दा के प्रसन्न होई बक्सेला भगवान, तर पनि अरूलाई मेरो नमन छ भनेर सम्मान गरेपछि भक्तवत्सल भगवान परमात्माले प्रेम भाव जगाइदिनु भयो, तिम्रो सदैव कल्याण होस्, तिमी सुतल लोक गएर चाहिँ अहिलेको लागि निवास गर, भक्तमा तिमीभन्दा श्रेष्ठ कोही छैन भनिकन दिव्य वरदान दिएर भगवान अहिलेको लागि स्वधाम गमन गर्नुभयो। भक्तवत्सल भगवान नरसिंहको जय जयकार भयो
भक्तवत्सल भगवानको।
र भक्तलाई सन्तुष्ट पारेर भगवान स्वधाम। त्यसमा नारायण भनेको चाहिँ प्रज्ञा हो। त्यसैले प्रज्ञाले जीवन चल्न पर्छ। बुद्धिलाई चाहिँ नियन्त्रण गर्ने प्रज्ञा र मनलाई नियन्त्रण गर्ने बुद्धि हुनुपर्छ भन्ने ज्ञान श्रीमद् भागवतको सार यसै प्रसङ्ग विषयबाट उल्लेख गरिएको छ। यही ज्ञान परीक्षितलाई शुकदेव स्वामीले सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरिए।
श्रीमद् भागवत महापुराणको, कृष्णचन्द्र भगवानको।
ल, यो साँच्चीकै गयो कि क्या हो? दिनको 3 पल्ट मर्छ यो दिनको। ल ल भाइ लिन आऊ भनिरहेछ मरे मान्छे। खाएर मोटाएर बसेको 100 केजीको यो उचाली साध्य छ र? अहिले 11वटा रोटी खाएर आएको रे अहिले।
समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, पूज्य गुरुदेवबाट कथा प्रवचन यसै गरी विभिन्न झाँकी र अब भने हामी केही बेर दाता।
ठाउँ हो यो नलिने भन्ने केही छैन। आज 3 लाख दिएँ अब मेरो पुगिहाल्यो भन्नु पर्दैन। यो चाहिँ आधा ब्याङ्क जस्तो हो, ब्याङ्कमा राख्न पनि मिल्छ, झिक्न पनि मिल्छ। यहाँ चाहिँ थप्न जति भने पनि मिल्छ, झिक्न चाहिँ मिल्दैन। 51 दिनले 1 पुर्याउनु पनि मिल्छ, 3 दिनले 5 पुर्याउनु पनि मिल्छ। यस्तो ठाउँ हो यो। त्यसैले दिदीबहिनीहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै मलाई अत्यन्त मनपर्ने एउटा भजनमा यहाँहरूलाई नचाउँछु। हरिराम, बेलुका त म पनि नाच्ने हो है, फेरि आउनुहोस्। यहाँहरू सबैजनालाई बेलुका पनि चुलै निम्ता भन्छु म, बेलुका सँगै नाच्ने। मलाई आउन त आउँदैन नाच्नलाई, तै पनि कोसिस चाहिँ गर्छु भरे। अध्यक्षज्यूलाई पनि नचाउने हो, वडा अध्यक्षज्यूलाई पनि। हरिराम सरी बनी उडाउ उडाउ लाग्छ मनैमा,
सरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। सरी बनी उडौ उडौ लाग्छ मनैमा, सरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। हो हो हो, गाई बाछालाई चराउँछौ वनमा, गोपी ग्वालाको सम्झना मनमा। हो हो हो, गाई बाछालाई चराउँछौ वनमा, गोपी ग्वालाको सम्झना मनमा। राधा कृष्ण नाम जपौँ सदा मनैमा, राधा कृष्ण नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हो हो हो, राधा रुक्मिणी कृष्णको साथमा, श्रीमान मुकुट छ बंसी छ हातमा।
हो हो हो, राधा रुक्मणी कृष्णको साथमा, श्रीमान मुकुट छ बंसी छ हातमा। मधुर मधुर बंसी बज्यो मधुबनैमा, मधुर मधुर बंसी बज्यो मधुबनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हो हो हो, आधा रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चोराउने।
हो हो हो, आधा रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चोराउने।
राधेश्याम जप्न सके शान्त हुन्छ मन,
राधे श्याम जपन सके शान्त हुन्छ मन, अनि हामी पुगिहाल्छौँ पावन वृन्दावन, अनि हामी पुगिहाल्छौँ पावन वृन्दावन। सरी बनी उडौ उडौ लाग्छ मनैमा, सरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा,
कहिले हामी पुग्ने होला वृन्दावन। जय होस्। केही इच्छा छ? 4-4 हजार पनि पुर्याउनु मिल्छ, 5 पुर्याउनु पनि मिल्छ। जय होस्। यता सुन्नुहोस्, श्रीमानसँग झगडा कहिले पनि नपरोस्, मनोकामना पुरा होस्। अरू के छ इच्छा?
थपडाउन लाग्यो हो, नाच पुग्यो, 5 भइसक्यो, हतार पनि भयो।
एक घर पनि नछुटिकन दान गरौँ भन्दै सबैलाई दान गर्नको लागि आग्रह गर्दै 5555 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसैगरी दाता हुनुहुन्छ निमलाल कणेल, यसैगरी तुलसी कणेल, यसैगरी गोमा कणेल। स्वर्गीय नामाघिउ कणेलको वैकुण्ठ वासको कामना गर्दै समस्त पितृहरूको आशीर्वाद ग्रहण गर्न पाऊँ भन्दै उहाँले सैना महिना 11 ओखडाबाट उहाँले यसो भन्नुभएको छ, मैले 4-5 हजार भन्दा बढी दिने सोच थिएन, तर पनि शिलालेखको कुरा उठिसकेपछि मैले मेरो सन्तानको लागि 1000 वर्ष पछाडि पनि मेरो सन्तान यो क्याम्पसमा आउँदा, यो विद्यालयमा आउँदा मेरो नाम शिलालेखमा देखोस्, ताकि मेरो सन्तान यस्तो रहेछ, मेरो पितृहरू यस्तो हुँदो रहेछ भन्ने एउटा सन्देश छोड्न सकौँ भन्दै उहाँले 11,055 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। यसै गरी ठाकुर प्रसाद सापकोटा उहाँको हामी सम्मान गरिसकेका छौँ। यसै गरी टिकाराम घिमिरे को 51,111 उहाँको पनि गरिसकेका छौँ।
हरिराम। ल हस्त सम्मान गर्ने भक्त सज्जन, दिनको प्रवचन यही समाप्त भएको छ। रमाइलो प्रवचन भक्ति सङ्गीत र खेल लिएर भोलि पनि आउनेछौँ। बेलुका भक्ति सङ्गीत हुनेछ र आज बेलुका चाहिँ नाच्न मात्रै हो, फेरि बोल्न होइन, फेरि नाच्न मात्रै म पनि आउनेछु। अब बोल्न सकिन्न, दिउँसो मात्रै बोल्ने, राति बोल्ने अरू अरू छन्। ल यति भन्दै हामी पनि आज्ञा चाहन्छौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत्। नारायण जय होस्। उठौँ, अब सबैजना उठौँ, आरती लिउँ। अब अलि हात माथि सबैले सबैले यसरी मिलिजुली गाउँ आरती हरिको,
मिली जुली गाउँ आरती हरिको,
कृष्ण कन्हैयाको श्री हरैयाको,
कृष्ण कन्हैया आरती हरिको, मिली जुली गाउँ आरती हरिको।
कञ्चन थलियामा कपुर र बाती,
कञ्चन थालियामा कपुर र बाती,
पारी सबै ठिक भाँति भाँति,
पारी सबै ठिक भाँति भाँति,
आरती गाउँ परमेश्वरको,
आरती गाउँ परमेश्वरको।
स्नेहको फुलले छोपी राखे,
स्नेहको फुलले छोपिराखी,
श्रमको आगोले बत्ती बाली,
श्रमको आगोले बत्ती बाली,
फुल चढाउँ पाहुमा हरिको,
फुल
सबैमा हरि छन् भाव जगाऊ।
हृदय चढाऊ पाउमा हरिको,
हृदय चढाऊ पाउमा हरिको।
कृष्ण कन्हैयाको श्री हरैयाको,
कृष्ण कन्हैयाको बंसी बजैयाको,
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। ॐ विश्वदग्धक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतसपात सम्बाहुगन्धमति सम्पतैर्द्यावा भूमि जनयन् देव एकः। ॐ पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि रसाधिपत्यं नेच्छे पुरन्दरपदं न पदं विधातु। भूयो भवानि यदि जन्मनि जन्मनि स्यां त्वदपादपङ्कजलसन्मकरन्दभृङ्गा। जन्मानि सन्तु मम देव शताधिकानि माया न मे विशतु चित्तमवोदयेतु। किञ्चित् क्षणार्धमपि ते चरणारविन्दं ध्यानेस्तु मे हृदयमीश नमो नमस्ते। मत्स्यकूर्म वराहस्य नारसिंहस्य वामन रामो रामस्य कृष्णस्य बुद्धकल्की तथैव च। नाना सुगन्धि पुष्पाणि यथा कालो भवानि च। पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। राधा कृष्ण भगवानको, गौरी शङ्कर भगवानको, व्यासासन गुरुदेवको, कोटैया भगवती माताको,